रहर भेनाजु र दिल भेनाजु चाहिँ नि यता लिँदै हुनुहुन्छ खाना। अब हामी चाहिँ उता खाने भनेको छौँ। कस्तो भएछ कान्छा? ठिक छ। ल हामी उता खान्छौँ है त पापा है, हामी उता सुरु गर्छु ल। हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आराम हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले धेरै दिनको बादमा मेरो प्यारी कल्पुसँग मुक्बाङ गर्दैछु। मुक्बाङ गरौँ अब है। खास एकदम के अरे मिष्टान्न त छैन भोजन, यस्तो छ हाम्रो खानाहरू। ल अब चियर्स गरौँ पहिला। ल चियर्स।
के भयो?
कस्तो लाग्यो? रुगा खोकी सबै निको हुन्छ।
मेरो रुगा चट्टै होस् भन्न चाहन्छु। मलाई चाहिँ हे फिभर भएको छ कि साथीहरू, अनि त्यही भएर म चाहिँ सकेसम्म नबोल्ने अभोइड गरेको थिएँ र बोल्नै घर लाग्यो। मेरो भोइसै अर्कै भएको छ, कल्पु जस्तो नै भएको छैन।
केही छैन। ल खाउँ अब सुरु गरौँ। ल पापा, भाइ, बाबु, कान्छा सुरु गरेँ है। ल कल्पु सुरु गरेँ। ल
हुन्छ, सुरु गरेर हाई दिदी।
ल ल ल ल साथीहरू सुरु गरेँ ल खाना। जय हरि। हामी कति धेरै दिनपछि आयौँ है।
वर्षौ बाद भयो नि बहिनी, मुकबाङ त कहाँ गरेको छ।
अब हामी छिट्टै छिट्टै भेट्दैछौँ सबैजना।
यो चाहिँ के भन्छ अरे चिकन हो, कस्तो मिठो भएको छ, लोकल टाइपको जस्तो भएको छ।
त्यो चिकनै फ्री रेन्जवाला हो क्या।
अनि भातसँग मिठो भएको छ। अनि यो चाहिँ अघि नै हामीले स्टार्टरमा खाएको थियौँ कि दिदीले भिडियो नै बनाउनु भएन है। अनि कति धेरै, अनि मोमो पनि खाएको थिएँ, मोमो खान्छु भने म पनि अब। अनि हामीले मोमो अनि के भन्छ अरे चिकन अनि के के खाएको के, तर टन्नै थियो। फेरि दिदीले बनाउनु भएछ।
कहिले कहिले
खायो।
मासु मासु धेरै भएछ, हरियो सब्जीको साग मात्रै भएछ।
मलाई कस्तो हातले खानु मन लाग्थ्यो क्या साथीहरू।
नाइस। जा जा जा।
पछाडिको साउन्डलाई चाहिँ नि इग्नोर गरिदिनुहोस् है साथीहरू।
फुटबल हेर्नु भएको छ क्या उहाँहरूले। अनि खासमा चाहिँ मैले अघि के अरे दिदीले मलाई नेल पलिस लगाइदिनु भएको थियो कि, अनि कस्तो माया लाग्यो कि अनि हामीलाई, अनि त्यही भएर मैले चाहिँ चम्चाले खाने पल्टेको क्या, नत्र भए म हातले खान्छु कि।
अलिक सुनेन होला अङ्कल के।
नेल बिग्रिन्छ भनेर।
हजुर ल दिदीले भेना त सुट के सुट भन्नु थाल्नु भयो।
यसको लेफ्ट फुटेड हो क्या, तर राइटले अलिक हान्नु सक्यो। नाइस बुवाजी, let's go.
मिठो रहेछ खान्छ।
मिठो भएछ।
कस्तो भएछ खाना? धेरै खानु भएन, अझै मिठो भन्नुहुन्छ।
यस्तो हो नि त खेल्ने भनेको। कम अन।
मैले लिपस्टिक त सबै खाएँ है मैले त।
छ अलिअलि। गोल भयो।
हान्दै हानेन तर अलिक खेल्नु थालेछ अहिले।
टक्क पिरो अमिलो।
यस्तो गर्मी छ हौ साथीहरू, भन्नु नभन्नु। युकेमा त तराईको गर्मी अहिले पनि कति छ, 30-32 छ क्या है अहिलेसम्म।
हो त मधेसमा मान्छेहरू कसरी बस्यो होला भनेर भन्न भने अस्ति फोनमा मनोज मामाथिहरू कसरी बसेर भनेको देखेको छैन हामी बसेको भन्दै हुनुहुन्थ्यो मेरो दिदीले।
यो तर यस्तो हो नि कल्पु, के अरे यहाँ त झन् भित्र त तात्तिन्न भन न घर, उतातिर त घरै तात्तिन्छ नि त फेरि कस्तो हुन्छ।
अफसाइड नै थियो होला। लास्ट बल अफसाइड भए पनि पेनल्टी हुन्छ क्या।
अस्ति मेरो बहिनीले त्यही भन्दै थियो क्या सुषमाले, ममता नभनी युकेमा त बाहिर हो के, घरभित्र त तात्तिन्न नि भन्दै थियो।
एन्ड then पछि
त्यो त हो क्या, एकदमै घरै तात्तिन्छ के उताको त सिमेन्टको नि त।
त्यसले त
फेरि बाहिर निस्किँदाखेरि यता कस्तो गर्मी हुन्छ, टलक्कै हुने हो।
छोरी होला नि। हो।
तिमी त बङ्गुरको मासु खाएनौ है?
अघि नै खाएको थिएँ कि दिदी।
ओ नाइस।
त्यो नाक ब्लक भन्छ,
पाउन त्यो टाल्बी यार।
नाक ब्लक भन्छ कि।
एम्काबेगले स्कोर गरेन, पेनल्टी भएको।
यो पनि कस्तो सफ्ट भएछ त दिदी,
एकदम सिली सफ्ट पेनल्टी गरेको।
यो बाबुले खाजा लैजान्छ कि उसले ल्याउँछ, अनि खाजा यो ल्याउँछ टिफिन उसले, सजिलो क्या रोस्टरमा।
राम्रो गर्थ्यो। यो शनिबार हो।
पिरोले झन् ब्लक भयो।
बाबु यो अन भएको छ हेर्दैन एकचोटि
त्यही त, आफूले वास्तै गरेन, म पनि बिर्सेँ कि, तर भन्नु चाहिँ
मानु।
कति डिस्टर्ब गर्नु भएको यार। भएछ त रेकर्ड।
यसो हो कि चाहिन्छ कि के अरे त्यो चाहियो, कन्ट्रोल चाहियो, अनि दुईवटा स्पिकर चाहिन्छ क्या।
आन्टीले यत्रो खाएको देखेँ। बिस्तारै खानु न।
कहाँ अब फेरि बाहिर भन्नुभयो, त्यस कारण म
सुरुमा के भर्खर भर्खर भिडियो काट्न भिडियो जोड्न नजानेर के कस्तो भएको मलाई त भएको
हजुर। ए अँ है। अनि मैले नि के कस्तो सोधेँ कि, अनि कस्तो ठ्याक्क त्यही बेलामा परेको है भिडियो खिचेको, हाम्रो त यस्तो हुँदा हुँदै थिङ्किङ गर्थ्यौँ नि हामीले, काटेर मिलाउँदो रहेछ नि त। तर कस्तो ठ्याक्क भित्रबाट आउने बेलामा त्यही बेलामा खिचेको भन्ने जस्तो लाग्थ्यो नि त, कस्तो ठेट परेको भन्ने हुन्थ्यो कि अरूको भिडियो हेर्दाखेरि।
हो त।
नाइस।
तर एडिट गरेर काट्दो रहेछ नि त्यो के सुरु सुरुमा साह्रै त्यस्तो दिन पनि गयो।
नजानी नजानी लाग्यो युट्युबमा, अहिले पनि त्यस्तो साह्रो त जानिएको त छैन कति पनि। त्यो भिडियो खिच्यो अपलोड गर्यो, अलिकति काट्यो छोट्यायो, त्यति मात्रै जानेको छौँ। तर पनि सन्तुष्ट छौँ।
भन्नाले दार्जिलिङ।
अरू भन्दा पनि यस्तो हो क्या कहिलेको अस्ति पनि भन्दै हुनुहुन्थ्यो कि बिचरा यात्री भाइले क्या, त्यही कुराहरू भएको थियो उसमा। तर त्यही अब एकदम गाह्रो छ यस्तो यस्तो भनेर भन्दै थियो कि नयाँ भाइ बहिनीहरूले मनो हुन गाह्रो भन्थ्यो। अनि मैले भने नि, मैले सिधै भनेको मनो हुन भने गाह्रो होइन, मनो भइसकेपछि झन् गाह्रो भनेको क्या मैले क्या। अनि अब पैसा नआए तापनि तर एक प्रकारले यसो सोच न, कहाँ कहाँको हामीहरू भेट भयौँ के। अब लामा बहिनी, एन्जु, हामी भनौँ न, तिमी म भनेको त अब यहीँको लोकल हामी त थिँदै थियौँ होइन, यहीँको पनि कस्तो के कहाँ कहाँ न को को नहरू नै पनि के कस्तो उस भइसक्यौँ कि हामीहरू त के।
म त बेलुकी उता जानु पर्ने थियो आफू। त्यही त सेटअप गर्न जाने भन्ने कुरा त बिर्सिसक्यो।
अनि अस्ति को
यो खाएको त कस्तो नाक खुल्लाको भाइ।
अझै खान्छौ?
नै खाँदैन साँच्ची हो,
कहिले भ्याउँछ अब?
त्यस्तो औषधि जस्तो भन्छ नि त।
खाएको त खुल्ला भएको के, कस्तो बन्द भएको थियो कि यतापट्टिको साइड।
नत्र आज कि बेलुकी आउनु पर्छ फेरि। म हामी पनि फेरि इभिनिङमै उ
एन्जु पनि आउँछ चुङलुङमा?
आउँदैन
बिहानै जानुपर्छ।
कतै भएको छैन, आउँदैन होला।
हामी त बिहान हामी त बिहानै जान्छ।
कति राम्रो त्यो है रोज।
आफू कति बेला भ्याउँछ?
रश्मिले ल्याइदिएको अस्ति आइतबार आएको थियो।
कति छिटो खानुभएको, कस्तो धेरै भयो।
11:30 के छ?
म त कस्तो छिटो खान्छु नि।
Oh my God. फेरि डेन्टिस्ट पनि छ फेरि।
Nice control. Nice boy. Get out, get out, get out. Nice. Then.
त्यसो भन्नु नि, जियोनको के छ भोलि? जियोनलाई यसो उ गर्नु पठाउनु पर्छ। जियोनलाई भन्नु सक्छ भने बरु अलि
टमी फुल भयो।
ए हो, ओके। Okay, you didn't. Okay, तिमीलाई चाहिँ त त्यसो भनेर गरेको तिमीलाई स्पिकर र त्यो ल्यापटप छ नि अन्त।
हामी त चुपचाप खाम त गफ नगरिकन।
आइप्याड।
गर्नु न ग, मलाई गफै आएन।
ओहो, उसको आफ्नो
तर
ए आइप्याड हो नि त। आइप्याडको त्यो के अरे ऊ पिन छ नि त होइन?
चुम्लुङमा तपाईँ पनि आउँछ भनेर कस्तो के हुन्छ नि, एनजिओ मात्रै छुट्ने भयो, सबैजना हुन्छ होला भनेर भनेको र दिदीको खुट्टा दुखेर झन्।
कस्तो छ आइप्याडको अन्त कनेक्टर कस्तो कनेक्टर?
म त बाबुलाई हिँड्न बाबु भनौँ न, भोलि जाने, पर्सि जाने, शनिबार जाने छ यो बाहिर।
त्यो गोलोवाला छ नि अलिकति। ए किनभने आजकल चाहिँ त्यो आइप्याडको अर्कै हुन्छ कि।
तर यो गर्मीले होला मलाई त
हँ?
त्यो पहिला जति एक्साइटमेन्ट थियो नि
ए
तिमी थाकेको पनि छौ, सन्चो पनि छैन नि त फेरि, एकदम दौडधुप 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 धेरै छ नि त, एकदम धपडी छ तिमीलाई।
लेस भयो। एकदम ढपडी भयो क्या।
ए
यो महिना जुलाई महिनाको त सबै त्यस्तै छ दिदी।
ओके,
फेरि अर्को शनिबार फेरि हाम्रो मगरहरूको बिहेको छ, त्यहाँ पनि लाने फेरि।
के हो?
अनि फेरि अर्को शनिबार फेरि उता
कहाँ छ?
छन त छ, तर मैले लाँदिनँ कि ओपन कन्सर्ट छ नि त, मन्त्रा ब्यान्ड आउँदैछ।
ए मगर उसको के कहाँ छ त्यो मगरको चाहिँ?
अल्डरसटमै हो, तर हामी चाहिँ उता बेन्ने बिच जाँदैछौँ कि केटीहरू, अनि त्यही भएर चाहिँ छुट्छ।
ल्यापटप छैन भन्नु खोजेको। त्यो ल्यापटप हाल्नु भयो भने चाहिँ रेकर्ड सर हुन्थ्यो त्यसमा।
अनि गर्दाखेरि उताबाट फर्केर आएपछि फेरि यस्तो फ्यामिली होलिडे जान्छौँ होला। अनि गर्दाखेरि त म त
लुगा
हामी पनि जाने भनेर सोच्दैछौँ, तर कहाँ जान्छौँ थाहा छैन खै।
है।
यसपालि नेपाल नजाने।
को अमित?
हामीले पनि क्यान्सल गरेको नि नेपाल जान।
पोहोर त उता हङकङ गएकै रे, अन्त
अमित गुरुङ।
पहिले नभनेर सरप्राइज दिनुपर्छ सबैलाई हङकङको जस्तै भनेर जर्मनी जाने प्लान गरेर भिसाको लागि एप्लाई गर्न लागेको 6 महिना अगाडि गर्नुपर्ने रे।
ओके, ल।
कस्तो रिस उठेर मलाई त।
ए Was he offside?
खास
अब नेक्स्ट इयर त जान्छु, नेपाल जान्छु, अनि हल्लुलाई पक्का हल्लुलाई यसपालि भेट्छु।
यसलाई भन्छ यार, त्यो नरले कुरा गर्थ्यो नि, म्युजिक चाहिँ हो।
आउनु न, आउनु आउनु
ए
भयो
न,
दिदी भएन साथै गयो भाइरल होला भनेर। कति धेरै भयो दिदी।
हल्लुलाई भेट्छु कि यसपालि।
हजुरहरूसँग म नि जान्छु ल।
जाऊँ अगस्तमा, हामीले कन्फर्म भइसकेको छौँ अगस्त भनेर
अगस्तमा हो भने त फ्यामिली नै हुन्छ हाम्रो त, छुट्टी हुन्छ नि त।
हो।
खास अहिले पनि अगस्तमै जाने थियो नि त प्लान, त्यो के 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 भएको भएर अनि क्यान्सल गरेको क्या।
ए कस्तो अगस्तमा भनी पठाएको छु, होइन नि अगस्तमा हामी त गयो भने त साँच्चै अक्टोबर नोभेम्बरमा पनि जाने भनेको होइन पापा? हामी नेक्स्ट इयर नोभेम्बरमा जाने भनेको होइन हामीहरू?
सुन्नु भएन? नोभेम्बर जाने गरी कहाँ हुन्छ हो?
अगस्तमा जानुपर्छ कि क्या अब नेक्स्ट इयर पापा नेपाल?
नेपाल होला नि, नेपाल होला नि दाइ। हो।
बाबु सौगात
भन्नुभएको थियो के अरे?
अगस्तमा जाउँ।
फेरि भैरतिर जाने हो भने त अगस्तमा त सकिन्न होला फेरि गर्मीले,
2027 गरे।
अँ भाइ के भन्यो,
नोभेम्बरमै जान सक्यो।
यसपालि गयो भने चाहिँ नि माइत पनि धेरै बसिन्न, घर पनि धेरै बसिन्न क्या। हाम्रो प्लानिङ यहीँबाट नै बुक गराएर पोखरा स्योर, पोखरा अनि यता पूर्व साइड घुम्ने विचार गरेको छौँ क्या।
इलाम चियाबारी
इलाम दार्जिलिङतिर भयो भने
हजुर बुबु हुँदैन, पितृ पूजा हुँदैन
विचार गरेको छौँ,
एभ्री कति वर्ष?
कस्तो कस्तो हुन्छ हेरौँ।
एभ्री वर्ष।
पिरो भयो साथीहरू।
यसपालि जाने भनेर भनेको
तर अहिले चाहिँ के
त्यो फुच्चीलाई हेर्दा अहिले भर्खर चौरेर जाम जस्तै फिल हुन्छ।
5 कि 7, अहिले हाम्रो 7 वर्ष गएको, होइन 5 वर्ष।
त्यतिखेर त 2 इयर्स हुँदो रहेछ है तपाईँको नातिनी त।
हाम्रो 5 वर्ष।
तपाईँ नेक्स्ट इयर जन्मनुभयो भने।
2 वर्षको बर्थडे मनाइसकेको हुन्छ।
ए
ए हो।
हो नि त। हामी गयो भने त नोभेम्बर, अक्टोबर नोभेम्बर भनेपछि त उसको जेठमा बर्थडे हो।
ए।
2 वर्षको बर्थडे मनाएर अनि फेरि हामी 2 वर्षकोमा बल्ल भेट हुन्छ क्या नानीसँग।
ए,
अँ।
त्यसो भए कस्तो लिपस्टिक खायो क्या?
हो।
कस्तो टाइट भयो मेरो पेट त, म त खान सक्दिनँ होला यो त।
स्पेसली फ्री
के गर्नु भएको त्यस्तो?
गुचुङ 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 कस्तो भयो कि।
हो।
सानो सानो नानी बाबुलाई छुट्याइदिँदो रहेछ। पेटमा अटाएकै हो त्यत्रो। ठिक्क थियो अघि स्टार्टर खाएर के।
है, ल माऱ्यो यार।
धेरै भयो नि त नि, 5 बजे खाएको।
मैले भन्थेँ नि, माऱ्यो भन्थेँ नि। एम्बापे मार्यो। त्यसलाई चान्स दिनुहुन्न कि बीमा त यार।
पछाडि फेरि हल्ला। गोल भयो कसको?
गोल हान्यो फ्रान्सले।
पछि भिडियो हेर्नुभयो भने यसो हुन्छ, त्यो त काटे नि हुन्थ्यो नि म बोलेको त भन्नुहुन्छ।
ओ दाइले सपोर्ट गरेको छ। Don't give him chance to be.
अहिले बोलेको थाहै पाउनु भएको छैन।
हो।
कति धेरै दिन सँगै खाना पाउँदाखेरि त वर्षौँ भयो, साँच्चै वर्षौँ।
वर्षौँ बाद भन्नु न, वर्षौँ बाद,
हामी लास्ट मुक्वान कहिले गरेको थियौँ? वर्षौँ वर्षौँ नै भइसक्यो, वर्षौँ वर्षौँ, 2 वर्षै भइसक्यो होला।
वर्षौँ भइसक्यो। अँ,
हामी त लास्ट, म त याद छैन है कहिले गरेको थियौँ है हामीले मुक्वान।
याद छैन। याद छैन।
होइन, पहिला पहिला त पार्टीमा भेट्दा आऊ यता दुईवटा कुनामा भनेर पार्टीमा पनि गर्थ्यौँ हामी त।
Oh, that's a great goal. That's a great goal.
त्यो पनि छोड्यौँ कि आजकल त के भयो भयो।
Great goal.
है, के भयो के भयो, बुढेसकाल लाग्यो क्या।
My God, look at that from defense.
मलाई त लाग्यो ठिकै छ, तिमीलाई अहिले लागेको त नहोला है।
डिफेन्सले यत्रो हानेर हानिदिन्छ That is brilliant goal. Oh,
ल अब बिदा लिऊँ।
brilliant.
ल बिदा, एन्डिङ।
जानुभन्दा अगाडि केही भन्नु छ?
के भन्नु छ?
That was brilliant goal.
जानुभन्दा अगाडि केही भन्नु छ?
You see that?
के भन्नु छ?
Wow.
मैले बिर्सेँ कि केही?
हजुर, ए होइन, त्यसै
केही बिर्सेँ?
डिफेन्डरलाई घेरेर
सोधेको, केही भन्नु छ भनेर,
केही
डिफेन्डर
केही भन्नु छ कि भनेर, छ भने भन्नुहोस् भनेर, अहिले मौका हो भनेर,
बिर्सेँ के भन्नु? ए छैन छैन, नै नै छैन छैन। ए
डिफेन्डरले बाहिर गयो भने त्यसो गर्दैन नि।
मौका यही हो, केही भन्नु छ भनेर भनेको।
भन्ने मौका यही हो भनेर छैन, म यति खान सकेन हौ साथीहरू। अब भोलि चरीलाई दिन्छु यो।
भन्नु न अनि मेरो एक्सिडेन्ट भएर म 4 हप्ता, ए के अरे 6 हप्ताको छुट्टीमा छु
He missed the penalty, so that's a good goal.
त्यो त साथीहरूले हेर्नुभयो होला नि, मैले भिडियो राखेको छु त साथीहरू।
भनेर भनेको। अँ, नहेर्ने।
तर मैले अहिले रिकभर भइसक्यो हौ, मलाई राम्रो भएको छु अहिले त।
अँ,
राम्रो भएको छु भन्दाखेरि अब हिन्डुल गर्न सक्छु, टिकटक बनाएर नाच्न पनि सकेँ आज।
Oh, easy out. Goal is out.
आज हामीले कति धेरै टिकटक बनायौँ कि साथीहरू, अनि टिकटकमा दिदीको टिकटकमा आउँछ धेरै।
अनि सन्चो भइसक्यो। अब डक्टरले अस्ति शुक्रबार लास्ट विक गएको, अनि डक्टरले यसो भन्यो कि कल्पु जान सक्नुहुन्छ काममा, तर हेभी कामहरू नगर्नु, यताउति धेरै एकदम दौडधुप नगर्नु भन्ने छ।
फ्रान्सले
अब केरियरको काम त म त्यस्तो काम गर्दिनँ भनेर त भन्नु भएन नि त, होइन र? अब साथीहरूले त भनेछ नि
हजुर।
Nice, pass, pass, pass.
आइज हल्का हल्का काम गर बस भनेछ। अब त्यो अनुसार त आफूले पनि त्यो त विचार गर्नु पऱ्यो कि उनीहरूले माया गरेर त्यति भयो भन्दैमै अब ड्युटी is duty हुन्छ कि बसेपछि चाहिँ नि फेरि होइन। त्यही भएर सायद अब म अब 5 विक
Pass, pass.
अबे यो पनि अन पो रहेछ।
भइसकेछ अनि मैले अन गरेको नि त।
ए,
यहाँ गर्मी छ कि यस्तो लगाएर बसेछौँ कि हामी त साथीहरूले आफ्नो आफ्नो यहाँ लगाएर गर्मी लगाएर यहाँनिर
इङ्ल्यान्डमा मैले कहिले सोचेको थिइनँ दिदी यसरी फ्यान लिन्छ होला भनेर है, कहिले नै सोचेको थिएन।
हो। त्यो त त्यो आज त्यो सिटिङ रुम त्यहाँ मिलाएको के त्यो ब्ल्याङ्केट मेरो त्यो साइडमा राखेको कि अघि मिलाउँदाखेरि त्यो ब्ल्याङ्केट देखेको त माथि उफ उफ भएको कि हत्तपत्त म त उता लडाएको त दाइले त वासिङ मेसिनमा राखिदिनु भएको रहेछ।
किनभने पहिला पहिला हामी भर्खर इङ्ल्यान्ड आउँदा यति चिसो हुन्थ्यो कि जतिखेर पनि त्यो कम्बल ओढेकै हुन्थ्यो नि त, त्यो यस्तो नेपालतिर फन्डमा
Oh!
तर
बोल्दा गर्दा के।
Yellow card, yellow card.
राति सुत्ने बेलामा चाहिँ एउटा तन्ना भए पनि मेरो उता भइरहने बानी थियो कि एउटा तन्ना भए पनि ओढ्ने बानी छ कि।
म त झन् सिरकै ओढ्छु नि।
तर बिहान बिहान पख त सिरकै तान्छु नि फेरि त्यो लाइटवाला
He went flying.
होइन, म त त्यो
सिरक।
Oh, he's in defense.
जति गर्मी भयो भने सिरक ओढ्ने बानी, खोइ त्यो बानी हुँदो रहेछ।
Oh!
त्यहाँदेखि आजकल त कहाँ त त्यो तन्ना पनि नरम नरम जस्तो हुने कि कस्तो कस्तो हुने।
त्यही माथि फेरि रातभरि फ्यान अन राख्नुहुन्छ नि त, अनि मलाई त सुइसुई चल्नुहुन्छ, झन् त्यही माथि हे फिभरले पुऱ्याएको हुन्छ, Nose block हुन्छ।
Step on his feet.
अनि अहिले पनि मलाई कति गाह्रो भएको छ क्या साथीहरू, नोज ब्लक भएर अनि भोइस चेन्ज भएको छ, आँखाहरू रातो रातो भएको छ।
That's why he defense. Next match. Oh. Might be out this time.
हो, आँखा त बेसी रातो भएको छ तिम्रो त।
यो त केही नै होइन, पहिला चाहिँ त्यो अस्ति मलाई फिभर भएको थियो नि लास्ट टाइमकोमा, ओहो त्यतिखेर त झन् यस्तो डरलाग्दो भएको थियो आँखा त।
अनि त्यही भएर मैले जिपीमा गएर, अनि त्यही भएर म कति 4 दिन म कति सकेको थिएन नि दिदी।
आज कसको अरे फुटबल?
फ्रान्स र मोरक्को।
मलाई त के हो के भन्छ अरे?
फ्रान्स र मोरक्को कुन दिनमा, एकछिन, कुन दिनमा भएको छ फुटबल, हामी त्यही दिनमा मुकबाङ गर्दैछौँ। अब यो भिडियो कहिले आउँछ थाहा छैन है साथीहरू। यो तारिकको रहेछ भनेर तपाईँहरूले याद गर्नु। ल तिमीले एन्ड गरिदेऊ अब।
आज कति हो त? ए हो, हस् त साथीहरू, दिदीको स्टाइलमा के, हस् त साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै
म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू।
बिदा हुन चाहन्छु।
बाई बाई साथीहरू, फेरि भेटौँला।
बाई बाई, भेटौँला, बाई।
बाई। पप्पी गर।
Oh my God, ल छिटो है छिटो।
Bye, good night. Oh my God, छिटो छिटो अरे।